त कन्या हो कि होइन?
कन्या हो नि भर्जिङ।
कन्या हो नि भर्जिङ।
गजब बेइज्जती है।
गेट छ, यो गेटमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बबाल बनाएको रहेछ। यस्तो ढाड नि के हो गर्ने।
यस्तो ढाड पनि के हो गर्ने।
यहाँबाट पनि यस्तो दामी रहेछ, यहाँबाट सुइँ उठेर गयो भनेदेखि तल गएर प्लाटे मान्छे झऱ्यो भनेदेखि जिब्रो टोक्ने रहेछ। सुस्वागतम सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लग्समा कपाल मिलाउँदै यतिखेर चाहिँ म दिक्कत बजारमा छु। यता पछाडिपट्टि मेरो ट्रक आएर भ्लग सुरु गर्ने बित्तिकै मेरो आवाजै कम बनाइदिइसक्यो। आजको दिनमा चाहिँ हाम्रो यो केटो छ दिपक खतिवडा र पवन राई चाहिँ आजको दिन हामी एउटा ठाउँमा टुर जाँदैछौँ। टुर चाहिँ कहाँ भन्ने कुरा एकछिनमा बाटोमा भन्दै जाऊँ होइन, जाने नै हो त हामी।
जाउँ अब लागिहालौँ।
ल केटो त पुरै चिटिक्क परिरहेको छ त, यसपालिको बेहुला हो नि त नि।
कहाँ छिटो
आमामा कोही इच्छुक हुन्छ भनेदेखि आमामा सम्पर्क गरे भइहाल्छ है। तलतिर कमेन्ट बक्समा लेख्नु होला। केटो पुरै यसपालि बिहे गर्ने मुडमा छ केटो, अविवाहित केटो, कन्या केटो, एकदम सोलिड। त कन्या हो कि होइन?
कन्या हो नि भर्जिङ।
कन्या हो नि भर्जिङ।
गजब बेइज्जती है।
पुरै हो, त्यो चाहिँ सँगै लाग्यो नि त।
त्यो चाहिँ हाल्नु फेरि।
त्यसो भए ठिकै छ। ल अब यहाँबाटको यात्रा भनेको चाहिँ आज हाम्रो हलेसीतिरको हुँदैछ।
फेरि तपाईँले भर्जिङ
सो कस्तो अरे
भर्जिङ
भर्जिङ।
Control, control.
हाल्नुहुन्छ नि फेरि।
अबको यात्रा भनेको चाहिँ हाम्रो त्यतातिर हुँदैछ। दिउँसोको लगभग लगभग 12 बज्नु लागिसकेको छ, 2 बजीतिर जानु भनेको विदेशबाट आएको नि त केटो, त्यसको यस्तो छ नि त,
त्यसको यस्तो छ नि त।
त्यही भएर हो कि। ल हिँड्छौँ साथीहरू। अहिले चाहिँ हामी दिक्तलबाट माथि मुडेमा आइसकेको छौँ। यो चाहिँ एकदमै यहाँ आउँदाखेरि प्रायः जसो मान्छेहरू बिसाउने गर्नुहुन्छ, हामी पनि यहाँनिर आइसकेको छौँ। अनि यता पुरै बादल लागिरहेको छ, यता पारिपट्टि पनि देखाइदियो त पुरै बादल हुस्सु लागिरहेको छ। यो बादल भन्दा पनि यो हुस्सु भन्ने पनि हुस्सु पनि बादल पनि हो कि। अनि एकदमै चिसो छ यहाँको मौसम चाहिँ। यो खास मुडेको विशेषता चाहिँ यो विशेषता चाहिँ के छ भन्दा एकदमै चिसो मौसम हो कि। अनि त्यही भएर यो विदाउट ग्लोभ्स राइड गरिरहेको, पुरै बाइकले चाहिँ त्यो चलाउँदाखेरि हावाले हानेर पुरै हात कठिङ्रिरहेको छ। मौसम चाहिँ यस्तो खालको छ, वरिपरिको भ्यूहरू केही पनि देखिँदैन, एकदमै लेक हो नि त यो चाहिँ। अनि त्यही भएर चाहिँ पुरै बादल लागिरहेको छ। अब हामी जाने भनेको बाटो चाहिँ यो बादलै बादल जाने खासैले जाँदाखेरि चाहिँ अब एकछिन हामी यहाँबाट चाहिँ अब लाग्दैछौँ साथीहरू। आजको दिन भनेको चाहिँ हामी रक गार्डनसम्म पुगौँ नि त हलेसीको भन्ने छ। अलिकति ढिलो ढिलो पनि भइरहेको छ। अनि फेरि विशेष यहाँ आज हाम्रो गाउँमा एउटा कार्य पनि छ, त्यो कार्य पनि भ्याउनु पर्ने छ।
हेलो
उता गएर डुलेर आएर केटा यतातिर छ है, पुरै बादल लागिरहेको छ।
ल ट्याक्कै अहिले
बाइक यतातिर खडा छ। जाने बाटो भनेको चाहिँ अब अहिलेको यहाँबाट ल अब हामी यहाँबाट चल्दिउँ। अहिले हुर्दुङ आइसकेको छौँ। एकदमै मौसम त्यस्तै खालको छ, चिसो चिसो छ मौसम। अलिक यहाँनिर चाहिँ अलिक थोरै खुले जस्तो देखिएको छ। यो पारिपट्टिको मुडे डाँडामा चाहिँ पुरै त्यो हुस्सु लागिरहेको छ। यतातिर अलिकति केही खुलेको छ, त्यही पनि यो डाँडा एकदमै लेक जस्तो ठाउँ भएर ल पुरै चिसो चिसो महसुस भइरहेको छ। अनि यहाँनिर एकचोटि कफी खाएर जाने यहाँबाट भनेर चाहिँ हामी यहाँ बसिरहेको छौँ। पहिलाको चाहिँ ग्रिन सिग्नल, अहिलेको चाहिँ हुर्लुङ भिलेज। अनि यहाँनिर कफी खाने अनि त्यसपछि जाने भनेर चाहिँ हामी अब चिसोलाई एकछिन कफीले छलेर यहाँ कफी खायो भने मात्रै अब यहाँबाट हामी यात्रा अगाडि तय गर्छौँ। कफी खाइदिउँ होइन त। फाइनली हामीले चाहिँ यहाँनिर कफी खाइसक्यौँ। अब यहाँबाट चाहिँ फेरि हामी लाग्दैछौँ तुवाचुङमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हलेसी धेरै बेर लाग्दैन, थोरै यहाँबाट लगभग लगभग 5 मिनट जति 10 मिनट जतिमा यहाँबाट हलेसी पुगिन्छ। यो मासतिरको तुवाचुङको पनि मैले भ्लग बनाएर देखाइसकेको छु तपाईँहरूलाई। हेर्नु भएको छैन भने मेरो युट्युब च्यानल पवन राई भ्लग्समा अवश्य तपाईँहरूले सर्च गर्नु होला, त्यहाँनिर यो तुवाचुङको पनि भिडियोहरू बनेको छ। अब यहाँबाट चाहिँ हामी करिब करिब अघि भने जस्तै 5-10 मिनटमा चाहिँ अब हलेसी पुग्छौँ। त्योभन्दा अलिकति परतिर मासतिर चाहिँ रक गार्डन छ, रक गार्डनमा भेट्यौँ है त साथीहरू। रक गार्डनको अलिकति मुनतिर आएको थियौँ, तर यहाँनिर चाहिँ त्यो सडक निर्माण हुँदै रहेछ। अब यहाँबाट बाइक जान्छ जाँदैन सोध्छौँ, बाइक गएन भने चाहिँ यहाँबाट निकै गाह्रै छ। बाइक गयो भने त गयो, त्यही पनि एकपल्ट सोधेर जानु त्यहाँबाट होइन। यहाँबाट बाइक जाँदैन हो, रक गार्डन हिँडेको अर्को बाटो थाहा छैन रक गार्डनको? बाइक जाँदैन त्यहाँ, उताबाट बाइक जान्छ कहाँ? यता
डिस्टर्ब हुन्छ क्या बाटो।
परबाट जान्छ है त्यो बाटो, कहाँनिरबाट जानुपर्छ त्यो बाटो चाहिँ उता होइन?
ए गयो।
त्यसो भएदेखि उताबाट जानु त।
हामी चाहिँ अब रक गार्डन जाने बाटोको अवस्था चाहिँ यस्तो रहेछ। यहाँ बन्दै रहेछ बाटो चाहिँ। अब हामी चाहिँ यहाँ बाइक राखेर 10 मिनट 15 मिनटको बाटो जाँदैछौँ यता यहाँ माथिसम्म। त्यही होइन त पवन दाइ, बाटोको कारणले चाहिँ हामी अब हिँड्दै जाने अवस्था भयो नि त।
अब आइपुगिहाल्यो, आइपुगिसकेपछि अब एक दुईवटा नहिँडे पनि के जानु, नपुगिकन के फर्किनु।
त्यही रहेछ बाटो। अब अर्कोचोटि आउँदा चाहिँ पिच हुने रहेछ।
15 मिनटमा पुगिन्छ भाइ, पुगिन्छ। त्यहाँबाट पनि फेरि माथिसम्म हिँड्नु पऱ्यो है। बाटो चाहिँ पुरै यहाँनिर निर्माण कार्य हुँदै रहेछ अहिले सडकको, त्यही भएर चाहिँ बाइक तलतिर राखेर हामी चाहिँ अब यहाँबाट हिँड्दै जाँदैछौँ मासतिर।
यहाँबाट लगभग 15-20 मिनटमा हिँडेर पुगिन्छ भन्दै हुनुहुन्छ यहाँ तलतिर काम गर्ने भाइहरूले। अब यहाँबाट हेर्दै जाउँ कतिमा पुगिन्छ। रक गार्डन जाँदैछौँ हामी चाहिँ आज। एकदमै हतार थियो तर पनि यस्तो झन् हतारको बेला झन् साह्रो बाटो बिग्रेर तनाव भयो आज। पुरै बाटोको निर्माण काम हुँदैछ। रक गार्डन चाहिँ आइसकेको छौँ। अगाडिपट्टि तपाईँहरूको देख्न सक्नुहुन्छ यहाँ चिल्ड्रेनहरूको लागि चाहिँ सानो चिल्ड्रेन पार्क जस्तो बनिरहेको छ खेल्नुको लागि। यहाँनिर यस्तो चिजहरू बनाएको छ। आमामा यता गुड घुम्दो रहेछ त होइन। अब मेन गेट चाहिँ माथि रहेछ, त्यहाँबाट उँभो निस्किँदैछौँ हामी चाहिँ।
चाँड फाट्छ क्या।
आमामा लु लु खेलिहाल त। मेन गेट चाहिँ रक गार्डनमा छिर्नुको लागि यो रहेछ। योभन्दा माथि अब कस्तो छ हेरौँ। अरूहरूले चाहिँ फोटोहरू हालिराख्दाखेरि त ढुङ्गा ढुङ्गाहरू थियो। आया सास बढ्यो क्या साथीहरू, पुरै सास बढ्यो नि त। हाय हाय, तर दामी भ्यू देखिरहेको छ रक गार्डनको यहाँबाट। यहाँ पर चाहिँ के लेखेको रहेछ भन्दा बङ्गालोमुखी रक गार्डन लेखेको रहेछ पुरै काठकोमा बोर्डमा। अब हामी यहाँबाट ननस्टप भिडियो खिच्दै माथितिर जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ यहाँको दृश्यहरू के छ। मलाई पनि एकदमै घुम्नु मन लागिरहेको थियो। अनि यो हलिसी तुवाचुङको एकदमै प्रख्यात, एकदमै घुम्नुको लागि उपयुक्त ठाउँ पनि हो यहाँनिर होइन। नामै रक गार्डन छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यसको मतलब चाहिँ अब रकहरू नै हेर्नु न तपाईँले वरिपरि देख्न सक्नुहुन्छ, यस्तो दामी छ, बवाल छ। अब योभन्दा माथि के छ स्थिति, त्यहाँ जाँदैछौँ घुम्नुको लागि। फाइनली हामी चाहिँ अब यो सिँढीको उकालो उकालो जाँदैछौँ। गर्लफ्रेन्डसँग भनेदेखि घरमा बुढी छ होइन, गर्लफ्रेन्डसँग आउनु मिल्दैन, त्यही भएर चाहिँ केटो रमाइरहेको छौँ डुल्नुको लागि। केटो विदेशबाट आएको हो, पैसाको चिन्तै छैन अहिलेतिर। अब खानु पऱ्यो, के खानु पऱ्यो भनेदेखि जहाँ खानु छु त्यही केटोले तिरिहाल्छ बिल, जे खाँदाखेरि पनि। अनि तर हिँड्ने बित्तिकै स्याहाँ भइँदो रहेछ क्या। त्यसमा पनि बोल्दै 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 हिँड्दाखेरि अहिले आएको भनेको चाहिँ हामी तल बाइक चाहिँ तल छोडिदिएको छौँ, निकै नै तल छ। हलेसीको भ्यू पनि दामी छ। हामी चाहिँ ढुङ्गै ढुङ्गाको पुरै गेट छ, यो गेटमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बबाल बनाएको रहेछ, दामी गरी हटाएको छ ढुङ्गा चाहिँ। यहाँबाट यस्तो लग्दै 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 होइन, माथिबाट त ढुङ्गाको गरेर। तँलाई कस्तो लाग्यो? दामी लाग्यो?
एकदम राम्रो।
बवाल छ। ल छिर्दै पनि त दामी छ नि त, पुरै बवाल छ।
अब यहाँ छिरौँ कस्तो छ
माथितिर त जोडिसकेर बिस्तारै बिस्तारै नै
मास्टर त जोडिसकेर बिस्तारै बिस्तारै नै।
भइसक्यो हुन्छ।
दामी छ। ल यहाँबाट फोटो खिचिदिइहालौँ होइन, अहिले त्यत्तिकै जाऊँ होइन, झर्दाखेरि खिचौँ। पुरै ढुङ्गै ढुङ्गा गरेर राम्रो लडो भने चाहिँ टाउको फुट्ने रहेछ यहाँनिर मजाले। माथिसम्म रहेछ, माथि चाहिँ त्यो उसको बनाएको छ चिन्डोको लोगो। ल जाउँ हिँड, केही पनि छैन यहाँनिर, केही छैन।
उता कस्तो
तलतिरबाट देखे जस्तै छ।
ढुङ्गा कस्तो भयो हामी मिश्री जस्तो छ त।
यो ढुङ्गा त डेन्जर छ है, हिमालय जतिको रहेछ नि त। त्यति धेरै माथिसम्म त छैन क्या, ऊ माथि चाहिँ त्यो बस्ने ठाउँसम्म देखेकोसम्म छ क्या होइन त।
पछि
त्यस गार्डनहरूको लागि केटासँग साइज जुरेको रहेछ अनि हेर्न आइरहेको छौँ। एकदमै दामी छ ठाउँ चाहिँ। जस डेटिङ स्पोट चाहिँ बवाल रहेछ यहाँनिर, डेटिङ स्पोट चाहिँ बवाल रहेछ यहाँनिर। अरूभन्दा पनि ट्याक्कै गर्लफ्रेन्डसँग आउने होइन घुम्ने, तर गर्लफ्रेन्डसँग मात्रै नआउनु होला, पारिवारिक आउँदाखेरि पनि बवाल खालको ठाउँ छ।
लेख्नुको लागि
पुरै यहाँनिर चाहिँ एक्सर्साइज गर्नुको लागि बनाएको ठाउँहरू रहेछ त्यतातिर, दामी रहेछ। ल यहाँनिर चाहिँ पुरै जिमहरू गर्ने। यो त यत्तिकै छ त, फेरि सुतेर खेल्ने ठाउँ होइन र, यो वेल्डिङ गरेको छ त माथि। यहाँ चाहिँ के गर्ने, यो चाहिँ यस्तो ढाड गर्ने हो कि हो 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 गर्ने
है।
यस्तो ढाड पनि हो कि हो हो गर्ने।
के हो यो? यो त तर राखिदिएको पनि थाहा पाइएन, के गरेर कसरी एक्सर्साइज गर्ने भन्ने कुरै थाहा पाइएन। यो यस्तो गर्ने हो के यो रहेछ। अनि यहाँनिर यो एउटा ठाउँ रहेछ अर्को, फेरि यस्तो गरेर यहाँ चाहिँ खुट्टा राख्ने होइन, बिस्तारै राख्ने, फेरि यो त यस्तो यस्तो भएर लडिन्छ नि त, यस्तो गर्ने। ओहो यो त सँगसँगै भयो त। यो
I'm back.
कस्तो मजा आउँदो रहेछ यार। राम आमा, यो रोक्नु चाहिँ कसरी यसरी होइन। हो आमा दामी रहेछ त यो त। यो यहाँ रहेछ। ल यो कसरी गर्ने यो चाहिँ, अब फेरि के गर्ने यो चाहिँ के बुझेन त। यो चाहिँ के गर्ने भन्दाखेरि यहाँ बस्ने भयो होइन, आफूले यस्तो गरेर यस्तो गर्ने रहेछ। ल दामी खिच दामी। यो एउटा यो भयो होइन, अर्को रहेछ यहाँनिर। यो चाहिँ टेक्ने खुट्टा यस्तो गर्ने, 1 2 1 2 1 2, यो रहेछ। अर्को भनेको यो पनि यस्तो, यो चाहिँ यस्तो गर्ने क्या, यो चाहिँ मलाई थाहा भयो। यस्तो कम्मर दुखेको नि कुन चाहिँ। ल अब अर्को यहाँ रहेछ फेरि, यसमा चाहिँ के गर्ने, यहाँ खुट्टा राख्ने होइन, अनि यस्तो गर्दा पनि भयो। यो पाराले, यो पारा त नहुँदो रहेछ हौ। दामी छ साथीहरू, दामी। यहाँनिर चाहिँ पुरै एक्सर्साइज गर्ने चाहिँ धेरै रहेछ त्यो सामग्रीहरू राखिदिएको। योभन्दा मेरो पछाडिपट्टि ब्याकग्राउन्डको भ्यू पनि देखाइदियो, हलेसीको यस्तो बवाल भ्यू देखिरहेको छ यहाँबाट। हलेसीको भ्यूहरू पनि खतरा दामी छ। ल ठिक छ, अब फेरि यता जाउँ। यो त धेरै रहेछ, यो त के के हो के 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 हो नि, तर यो सबै याद चाहिँ भएन, तर सबै काम दिने खालको रहेछ है, त्यति बिग्रेको रहेछ। यो फेरि अर्कै छ, यो चाहिँ आफ्नो वेटलाई आफूले उचाल्ने रहेछ क्या। ट्याक्कै यहाँ बस्ने, खुट्टा यहाँ राख्ने। ए झरो झरो झरो, ए झर्दैन रहेछ। 1 8 2 3, त्यसका बाजे आफ्नो वेट आफूलाई नै भारी भयो।
त्यसका बाजे आफ्नो वेट आफूलाई नै भारी भयो।
1 2 3 4, मामपाक
मामपाक
बढी बढी मामपाक बढी बन्यो है। यो रहेछ सबै यहाँ चाहिँ आफ्नो वेट चाहिँ आफूलाई नै गर्ने। सही क्या, यहाँ पनि फेरि त्यस्तै रहेछ, बसेर अर्को गर्ने। यो चाहिँ बस्ने साइकल पो रहेछ कि हो, तर यो चाहिँ कस्तो ढ्याक्ल्याक ढ्याक्ल्याक गर्छ। यो अर्को तल अघि एउटै त्यस्तै रहेछ। यो चाहिँ यहाँ ट्याक्क टेक्ने, ट्याक्क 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 लगाउने।
ट्याक्क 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 लगाउने।
धेरै छ रहेछ साथीहरू, यो सकिँदैन। अब यहाँबाट फेरि हामी माथि जाँदैछौँ। जस बवाल बवाल रहेछ ठाउँ चाहिँ एक्सर्साइज गर्नुको लागि। बिहानै हल्सीको मान्छेलाई चाहिँ बिहान टक्कसँगले डाँडा निस्क्यो, अनि एक्सर्साइज गऱ्यो यहाँनिर। अनि यहाँसम्म मर्निङ आयो, रनिङ आयो, अनि त्यस पछाडि यहाँबाट टक्कसँगले एक्सर्साइज गरेर फेरि फर्किनुको लागि दामी ठाउँ रहेछ। योभन्दा माथितिर देख्नुहुन्छ तपाईँले चिन्डो वाबु। यो चाहिँ हामी चाहिँ
देखा आपने लापरवाही का नतीजा है।
यो चाहिँ निकै माथिसम्मको रहेछ त, स्टिलबाट बनेको रहेछ। यो चाहिँ हाम्रो वाबु राख्नु भएको रहेछ। यो चाहिँ एउटा घुम्नुको लागि निकै मजाको ठाउँ छ। घुम्नुको लागि त धेरै रहेछ ठाउँहरू, धेरै बवाल बवाल रहेछ नि त। यो पारी पारीसम्म पनि रहेछ, बवाल छ। ओहो, यहाँबाट कराएको कसले सुन्छ?
त्यो माथि
कराएको। ल फाइनली हामी चाहिँ यो रक गार्डनमा आइसक्यौँ। यहाँबाट पनि घुमाएर देखाउँदैछौँ। अब चाहिँ हामी यहाँबाट फर्किने क्रममा छौँ। खास वरिपरिको भ्यू भनेको चाहिँ यस्तै यस्तै रहेछ। यहाँनिर फोटो खिच्नुको लागि यस्तो खालको बनाएको रहेछ, यहाँनिर खिचिदिने कि एउटा फोटो होइन।
खिचिहालौँ।
अनि यहाँनिर एउटा फोटो खिच्ने कुरा भइरहेको छ, यो केटोले फोटो खिच्ने अरे। अनि हामी चाहिँ अब फर्किने क्रममा छौँ साथीहरू। एउटा फोटो खिचेपछि भेटौँ है त कस्तो आउँछ फोटो। केटोको एकदम एक झकास फोटो खिचिदिनु पऱ्यो यो क्यामेराबाट ट्याक्क लगाएर। अहिले चाहिँ मेरो फोटोसुट भइरहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ यो उमा यो फ्रेम रहेछ एउटा। केटो फोटो खिच्ने मान्छे चाहिँ यहाँ पर छ, केटोले राम्रो फोटो खिच्छ कि भन्ने लागिरहेको छ मलाई। जहाँसम्म लाग्छ एउटा खिचिहाल्छ। फोटोसुट गरेर हामी निस्किसकेको छौँ। अब यहाँबाट चाहिँ फर्किँदैछौँ। एक दुईवटा फोटो खिच्यौँ हामीले फ्रेम मिलाएर। अब यहाँबाट चाहिँ तल देखिएको दामी भ्यू चाहिँ हलेसीको भ्यू हो। यहाँ वरिपरिबाट देखिने भ्यूहरू चाहिँ बबाल बबाल नै हुन्थ्यो, तर आज अलिक धुम्मिएको कारणले त्यति बबाल आएन। अघि हामीले ढुङ्गाको गेटबाट छिरेको थियौँ, अब त्यही ढुङ्गाको गेटबाट फर्किने क्रम जारी छ हाम्रो। अब यहाँनिर पनि एक दुईवटा फोटो खिच्छौँ अनि यहाँबाट चाहिँ लाग्छौँ। सो फोटो खिचिसकेपछि भेटौँ त केटोको एक दुईवटा हिरो फोटो खिचिदिनु पऱ्यो। यसपालिको केटो चाहिँ अब जस्तो भए पनि बिहे गर्नुको लागि रेडी केटो हो नि त, पुरै राँगा खालको केटो हो क्या, छिप्पड राँगा खालको छिप्पड बोका खालको केटो हो क्या नि त। अनि यसपालि यसको बिहे गर्नुपर्छ, त्यही भएर यसको एक दुईवटा फोटो चाहिँ दामी दामी खिचिदिउँ भनेर लागिरहेको छ। सो अब यसको फोटो खिच्नु लागिरहेको छु, फोटो खिचेपछि भेटौँ है त गाइजहरू। फाइनली हामीले यहाँ पनि फोटोसुट गर्ने काम गरिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ। यस्तोबाट छिर्नुपर्छ, गेटबाटै, ढुङ्गाको गेटबाट छ, यस्तो दामी छ नि। यहाँबाट अगाडि आइसकेपछि त दामी हलिसीको भ्यू देखिन्छ क्या। यहाँबाट पनि यस्तो दामी रहेछ। यहाँबाट सुइँ उफ्रेर गयो भनेदेखि तल गएर प्लाटे मान्छे झऱ्यो भनेदेखि जिब्रो टोक्ने रहेछ। ल अब हामी जाँदैछौँ, यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ। सो साथीहरू अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। Let's see बाटोमा पनि के हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छौँ। अब चाहिँ हाम्रो यात्रा भनेको चाहिँ फेरि अघि जहाँबाट आएको त्यतैतिर दिक्तलतिर जाँदैछौँ। फर्किने क्रममा छौँ, तर यहाँनिर चाहिँ अलिकति दोकान पनि रहेछ यहाँनिर हाम्रो सरको। अनि त्यसपछि यो सरको दोकानमा चाहिँ हामीले यहाँ चटपटे खाएर चल्दैन कि भन्ने कुरा भइरहेको छ। दिपक सरले भन्नुभएको छ चटपटे खाएर जाऊँ भन्दैछौँ। अनि त्यही भएर चटपटे खानुको लागि यहाँ आइसकेको छु। तपाईँको चाहिँ घर कता हो?
मेरो यहीँ हो।
यतै हो। ए कतिको मान्छे आउनुहुन्छ यहाँनिर भ्रमण गर्नुको लागि यो रक गार्डनमा?
मान्छेहरू आउनुहुन्छ,
दिनमा दिनदिनै नै आउनुहुन्छ है प्रायः जसो, धेर थोर धेर थोर अलिअलि।
दिनदिनै आउनुहुन्छ। हजुर, आउनुहुन्छ।
ए अनि साथीहरू आज जो रक गार्डन घुमियो, तपाईँहरूलाई पनि घुमाएर देखाउन पाइयो। ठिकै छ, जस माइन्ड फ्रेस गर्नुको लागि, कहिलेकाहीँ मुड फ्रेस गर्नुको लागि चाहिँ आउँदाखेरिको लागि दामी ठाउँ छ है। अनि यो चाहिँ अब त्यही हलिसीभन्दा अलिकति मासतिर पर्छ यसको लोकेसन चाहिँ। हलिसीमा आएर जहीँ पनि रक गार्डन जाने बाटो कता हो भनेर सोध्यो भने जसले पनि भनिदिनु सक्नुहुन्छ। अनि यहाँ चाहिँ चटपटे बनाउँदा बनाउँदै यसो तपाईँहरूलाई पनि जानकारी गराइहालौँ भनेर। अनि अहिले तत्कालको लागि चाहिँ बाइक आउने बाटोहरू, त्यति गाडी आउने बाटोहरू निर्माण हुँदैछ। पुनर्निर्माण भन्दा पनि अब यो पिच हुने कि के हुने हो? पिच हुनुको लागि यहाँनिर पुरै सोलिङहरू गरिरहेको छ है। त्यो कारणले गर्दाखेरि अलिक असुविधा हुनसक्छ, त्यही पनि जसो तसो आउनु सकिन्छ, नर्मली हिँडेर पनि आउनु सकिन्छ। हलिसी आएर रक गार्डन कता भनेदेखि तपाईँहरूलाई लोकेसन ठ्याक्कै हलिसीको जसले पनि तपाईँहरूलाई बताइदिन सक्नुहुन्छ। सो अब हामी चाहिँ यहाँ चटपटे खान्छौँ अनि यहाँबाट फेरि हामी फर्किन्छौँ। अहिले दिक्तल आइसकेको छु। केटोको चाहिँ मास्तिर सामानहरू किन्नुपर्ने रहेछ, ऊ मास्तिर गएको छ केटो, यसपालिको बेहुलो केटो। अनि अब यहाँबाट चाहिँ हाम्रो अफरोड छ। अहिलेसम्म चाहिँ एकदमै राम्रो बाटो थियो, अलिकति त्यो रक गार्डन पुग्ने बेलामा थोरै अलिकति नराम्रो बाटो थियो। अनि यता भनेको अब यहाँबाट हाम्रो बामराङ छिर्दाखेरि पुरै अफरोड बाटो छ। अब यहाँबाट चाहिँ हामी लाग्दैछौँ बामराङतिर। अब यहाँबाट चाहिँ मेरो थोरै एउटा काम पनि छ, पर्सनल काम पनि छ। सो अब आजको मेरो भ्लग चाहिँ रात पनि पर्दै गइसकेको छ, यही नै इन्डिङ गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला पवन राई भ्लग्सलाई। अनि अर्को एपिसोड अर्को भ्लगमा भेट्ने बाचाको साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye साथीहरू।